कहाँ हुनुहुन्छ प्रधानमन्त्री? हामी यो देश जोगाउन, जनता जोगाउन नेतृत्व दिन्छौँ भन्ने ठुल्ठुला नेताहरू कहाँ हुनुहुन्छ? यस्ता गतिविधिले प्रत्येक देशभक्त नेपालीलाई चर्याउँछ। यदि म मातृभूमिको माया गर्छु भने बोल्न बाध्य गर्छ। म नेपालको मन्त्री हुँ, नेपाली जनताको राजस्वबाट कर खाएर मैले भत्ता खाएको छु भन्ने ती मन्त्री कोही छन् भने उनले यसको जवाब नेपाली जनतालाई दिनैपर्छ। मैले लागेको पार्टी यति कमजोर नर्कटको लट्ठी जस्तो होला भनेर मैले त सोचेकै थिइनँ। कसै कसैले आजकल भन्छन् यो वंशानुगत शासन भयो नेपालमा, त्यसकारण हामीले नयाँ जनताका छोराछोरीलाई ल्याउन खोज्यौँ। वर्तमान प्रधानमन्त्रीका कति कति वंश छन् सत्तामा, हिसाब दिनुहोस्। यो समानुपातिक तत्काल खारिज हुनुपर्छ। अब सङ्घीयता भनेको देशलाई एकताबद्ध बनाउने माध्यम हो भनेर त्यति बेला हामीले भनेका थियौँ। आज के भएको छ? अब यो सङ्घीयतामा अनि अहिले जस्तो कोशी प्रदेशमा जे भइरहेछ नि, एक महिना एउटा मन्त्री, अर्को महिना अर्को मन्त्री, काङ्ग्रेस एमालेसँग मिलेको छ, एमाले काङ्ग्रेससँग मिलेको छ, माओवादी अर्कोसँग मिलेको छ। अनि यो प्रतिस्पर्धात्मक व्यवस्था भयो त, प्रतिस्पर्धात्मक। अनि यहाँ त अब पार्टी छुट्याउनै गाह्रो भयो। अब अस्ति मैले एउटा बैठकमा सुने, बालुवाटारमा एउटा बैठक बसेर, होइन हामीलाई त अप्ठ्यारो सङ्कट आइलाग्यो, 12 बुँदेहरू एक हो। प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश बन्ने ललिता निवास जग्गा ठुल्ठुला मान्छेले हडपेर जग्गामा दाइँ गर्ने, नेपालीहरूलाई उनीहरूसँग पैसा खाएर विदेशमा शरणार्थी बनाउने, देशघाती काम गर्ने अनि नारा दिने म सुशासन ल्याउँछु। पत्याइन्छ? हाम्रो नेपालको कालापानीमा विदेशी प्रधानमन्त्री हामीसँग कुनै पनि नसोधेर आउँदा तपाईँहरूको मुखमा कसले बुझो कोच्यो? गोर्खालीहरू त त्यति बेला पढे लेखेका थिएनन्, बलिया बाङ्गा थिए, उनीहरूसँग सिप पनि कम थियो, लड्न गए। अहिले त करोडौँ करोडौँ लगानी गरेर अभिभावकहरूले तयार गरेका चिकित्सकहरू, नर्सहरूलाई बेलायतमा निर्यात गर्ने कुरा गोर्खा भर्ती सन्धिभन्दा दशौँ गुणा राष्ट्रघाती छ, नेपालको विरुद्धमा छ। आज भारतसँग नेपालको व्यापार घाटा यति धेरै भइसक्यो, चिनसँग पनि छ, त्यसमा हाम्रो देशको सामानलाई निर्वाध भारतमा जान नदिने, चिया समेत उताबाट प्लास्टिकका माला हेर्नुहोस् त बजारमा, हामी नेपाली प्लास्टिकका माला झुन्ड्याउने भइसक्यौँ वीर गोर्खाली। अब भाषा सिद्ध्याउने, विदेश भूमि विदेशीले आएर कब्जा गर्ने, नदी नाला प्राकृतिक साधनस्वरूप विदेशीको हातमा दिने, नेपालका युवाहरू सब देशबाट पलायन हुने, यही हो त संहिता ल्याएको। असमान सन्धि सम्झौताको पुनरावलोकन गर्ने संविधानमा लेखेको छ। त्यो संविधानको उल्लङ्घन कसले गरिरहेछ? यी दलका ठुला ठुला टाउकेहरूले गरिराखेका छन्। यसको कार्यान्वयन गर्नुपर्छ। के कुनै सार्वभौम देशले अर्कोको देशको सेनामा भर्ती गर्ने अनुमति दिन्छ? हामी त्यसै आएनौँ बलिराजाले पठाएको भन्ने देउडा भट्ट्याउनुको लागि तपाईँलाई स्वतन्त्र मैदान आवश्यक पर्नेछ, स्वतन्त्र समाज आवश्यक पर्नेछ, स्वतन्त्र स्वाधीन नेपाल आवश्यक हुनेछ। अनि कसले मिच्यो संविधान? संविधानको धारा 5 मा, त्यसको उपधारा 1 मा नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डता, संस्कृति, नेपालको हित, नेपालको राष्ट्रिय हित हुनेछ भनेर परिभाषा गरेको छ। संविधानको धारा 5 को उपधारा 2 मा यदि कसैले नेपालको राष्ट्रिय हित विपरीतको काम र आचरण गरेमा सङ्घीय कानुन बमोजिम दण्डित हुने भनेको छ। म फेरि पनि पुष्पकमल दाहाल प्रचण्डजीलाई सोध्न चाहन्छु, त्यस्तो राष्ट्रिय एकताको प्रतीक नेपाललाई एकीकरण गरेर साम्राज्यवादको पन्जा र चङ्गुलबाट बचाउने आधार निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिग पोखरामा तपाईँले सारेर अन्त किन लानुभयो? कसको इसारामा लानुभयो? एउटा कुन मान्छेले बहुदलीय व्यवस्थामा लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार छ भनेर हामीले लेखा होइन? अनि कुन चाहिँ व्यक्तिले माइती घरमा धरना दिएर जुलुस निकाल्यो रे, अनि दिल्लीमा गरेको सम्झौताका बारे बुँदेहरूको कुर्सी हल्लेर बालुवाटारमा मिलो भन्यो रे, कति कमजोर। अनि देशको जनशक्ति, युवा शक्ति जसका पाखुराहरूले देश बनाउँछन्, यो देशको रक्षा गर्छन्, यो देशको सीमा सुरक्षा गर्छन्, ती सम्पूर्ण युवाहरूलाई हजारौँको सङ्ख्यामा विदेश जानुको लागि राज्य नै लाग्ने, कहिले यो देशसँग सम्झौता गर्ने, कहिले त्यो देशसँग सम्झौता गर्ने र सम्पूर्ण युवाहरूलाई नेपालबाट पलायन गरिदिने। वर्तमान प्रधानमन्त्री, शिक्षा मन्त्री, यो राज्य चलाउनेहरूलाई ओम शब्दप्रतिको रिसिपी के हो? रिसिपी के हो भने उहाँहरूले शिक्षा क्षेत्रमा पाठ्यपुस्तकमा, मैले संसदमा पनि बोलेको थिएँ, यी माने मैले त विद्यालयमा पढ्दा ईश्वर पढेको थिएँ, हेर्नुहोस् अछामको त्यो विकट ठाउँमा महेन्द्र माध्यमिक विद्यालयमा। अहिले त यी माने ईशा भइसकेछ। शिक्षा मन्त्रीलाई त्यहीँबाट सोधेको थिएँ, उहाँको मुखमा हेरेर सोधेको थिएँ, तपाईको यो धर्मनिरपेक्ष भनेको नेपालको सम्पूर्ण यो जुन हामीले नेपालको संविधानमा सनातन धर्मको रक्षा गरिनेछ भनेर हामीले जुन लेख्यौँ, यदि तपाईँले त्यो पनि मान्नुहुन्न भने तपाईँको धर्मनिरपेक्षले धर्मको नामै नलिने हो भने इमान्दार भन्नु पर्थ्यो, ईशा कहाँबाट भन्नुभयो, जवाब दिनुहोस् भन्दा उहाँ टाउको निहुराएर बस्नुभयो। मन्त्री र मुख्यमन्त्री हुनुको लागि संविधानको धारा 269 जसमा राजनीतिक दलले दर्शन, कार्यक्रम, नीति, निश्चित नीतिको आधारमा उसले घोषणापत्र तयार गर्नुपर्छ, त्यो निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ, त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ। अनि आज नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, समाजवादी के के पार्टी छन् नि, ती त सबै मिलेर खाउँ भन्छन्। अनि संविधानको धारा 269 कता गयो? सरकारमा बस्नेहरूले ऋण मात्रै लिने, अझ यस्तो ऋण लिने जो कुनै उत्पादक क्षेत्रमा योगदानै पुर्याउँदैन। हाम्रा लडाकु बमवर्षक जहाजहरू, पानी जहाजहरू, सेना, हतियार, आणविक शस्त्रास्त्र, ती जम्मै कुरालाई नरम शक्तिको दिमागले चलाउनु पर्छ। नरम शक्तिको दिमाग भएन भने तिनको काम छैन भन्ने कुरा सन् 1965मा अमेरिकाका राष्ट्रपति लिन्डन जोन्सनले एउटा भाषणमा भनेका छन्, पढ्नुहोला। अब हुँदा हुँदा मुस्ताङको युरेनियम संसारको सबैभन्दा राम्रो युरेनियम, सबभन्दा महँगो अब बाँकी त्यो छ, नदीनाला त दिनिसक्यो, वनस्पति त उपयोग गर्नै पाइँदैन, विदेशका सबै नक्कली कुर्सी टेबल ल्याएर आफ्ना वन जङ्गल सब सडाइराखेका छन्, किनभने कमिसन खान पाइयो। अब नदीनाला पनि सिद्ध्याउने, जनशक्तिलाई पनि सिद्ध्याउने, शासन सत्तालाई भ्रष्टाचारको आहालमा डुबाइदिने, अपराधीहरूलाई होइन यो न्यायालय हो कि यो पार्टीको भागबन्डा गरेर बाँडीचुँडी खाने थलो हो यो। देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति समुदायको पहिचान भेटिने कुरा असम्भव, त्यो सम्भव छैन। यदि हामी चाहे तराईमा बसौँ, चाहे हिमालमा, चाहे पूर्वमा बसौँ, चाहे पश्चिममा, चाहे हामी गुरुङ हौँ या रावल हौँ, या हामी कोही पाण्डे हौँ या कोही नेवार हौँ, या हामी कोही राजवंशी हौँ, कोही लिम्बू हौँ, कोही तामाङ हौँ, हामी जेसुकै जाति समुदाय हौँ, तर हामी पहिले त नेपाली हौँ नि। यदि यो देश बलियो भयो, हाम्रो अर्थतन्त्र बलियो भयो, हाम्रो राष्ट्रिय सुरक्षा सुदृढ भयो, हामी राजनीतिक नेताहरू कसैको अगाडि नझुकेर मेरो देश नेपाल हो, म यो देशको हितमा उभिन्छु भनेर हामीले गौरव गऱ्यौँ, हामीले शासन सञ्चालन तदनुकूल गऱ्यौँ, हामीले हाम्रो देशलाई तदनुकूल अगाडि बढायौँ भने विश्वका सामु तब मात्रै हामी नेपाली भनेर शिर ठाडो गरेर हिँड्न सक्छौँ। देश कमजोर हुने, देशको अर्थतन्त्र 23 खर्बभन्दा बढ्ता सार्वजनिक ऋणमा डुब्ने, दिनदिनै सरकारमा बस्नेहरूले ऋण मात्रै लिने, अझ यस्तो ऋण लिने जो कुनै उत्पादक क्षेत्रमा योगदानै पुर्याउँदैन। अनि देशको जनशक्ति, युवा शक्ति जसका पाखुराहरूले देश बनाउँछन्, यो देशको रक्षा गर्छन्, यो देशको सीमा सुरक्षा गर्छन्, ती सम्पूर्ण युवाहरूलाई हजारौँको सङ्ख्यामा विदेश जानुको लागि राज्य नै लाग्ने, कहिले यो देशसँग सम्झौता गर्ने, कहिले त्यो देशसँग सम्झौता गर्ने र सम्पूर्ण युवाहरूलाई नेपालबाट पलायन गरिदिने। म जुन बेला कम्युनिस्ट पार्टीमा लागेको थिएँ सुरुका दिनहरूमा, त्यो बेलामा मलाई एउटा कुराले छोएको थियो विद्यार्थी कालमा, होइन हाम्रा असमान सन्धि सम्झौताबाट हामी किचेका छौँ। गोर्खा भर्ती सन्धि छ, त्यहाँ विदेशको लागि नेपालीहरू लडेर मरिरहेका छन्, त्यसकारण कम्युनिस्ट बन्नु पर्यो, समाजवाद ल्याउनु पर्यो, असमान सन्धि सम्झौताबाट मुक्त भइन्छ, नेपालीहरूले भाडाका सिपाही बन्नु पर्दैन। मलाई त्यो कुरा साँच्चै होला भन्ने लागेर म पनि कम्युनिस्ट पार्टीको झन्डा बोक्दै हिँडेँ। तर म आज देखिरहेको छु नेपालमा 17,000 मानिसहरूलाई हिंसात्मक आन्दोलनको बलिवेदीमा चढाउने त्यस्तो पार्टीका प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजी। म त्यही कम्युनिस्ट पार्टीका प्रधानमन्त्री भएको देशमा देख्दैछु आज नेपाली युवाहरू रुस र युक्रेनको युद्धमा लडिरहेका छन्। आजका मितिसम्म 400 भन्दा बढी नेपाली युवाहरू रुसको सेनामा भर्ती भइसकेका छन्। केही समय अगाडि एकजना नेपाली युवा युक्रेनी सेनाको गिरफ्तारीमा पनि परे, तर कुनै बेला साम्राज्यवाद र विस्तारवादको विरुद्धमा लडौँ भनेर नेपालका डाँडाकाँडा लेक र पहाडहरूमा खाल्डा खन्न लगाउने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजीको मुखबाट कुनै शब्द निस्किँदैन, उहाँ मौन हुनुहुन्छ। के कुनै सार्वभौम देशले अर्कोको देशको सेनामा भर्ती गर्ने अनुमति दिन्छ? त्यसकारण मलाई आजकल लाग्छ उहाँहरूको देशभक्ति, उहाँहरूको मार्क्सवाद, लेनिनवाद र कम्युनिजम भनेको केवल खोक्रो र जनतालाई देखाउनुको लागि गरिएको त्यो एउटा अलिक कडा शब्द भन्ने हो भने ढाँट्ने र छल्ने दुष्प्रयास मात्र रहेछ। केही दिन अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी हाम्रो नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको कालापानीमा आउनुभयो। उहाँले त्यहाँ तपस्या गर्नुभयो, त्यहीँबाट उहाँले कैलाश पर्वतमा हेरेर भन्नुभयो यहीँबाट अब पर्यटकलाई जाने हामी मार्ग बनाउँछौँ। म यो नेपाली जनताको उज्यालो पर्व तिहार जसले हाम्रो देश झिलिमिली होस् भन्ने हामीलाई सन्देश दिन्छ, म यो मञ्चबाट नेपालको संसदमा हुन्छ भनेर आवाज उठाएर लिम्पियाधुरा लिपुले कालापानी नेपालको भूभाग हो भनेर नेपालको नक्सा निकाल्नको लागि त्यति बेला सहमति जनाउने राजनीतिक दलका ठुला भन्ने नेताहरूलाई म प्रधानमन्त्रीलाई एक नम्बरमा, त्यसपछि क्रमसङ्ख्या सबैलाई प्रश्न सोध्न चाहन्छु। हाम्रो नेपालको कालापानीमा विदेशी प्रधानमन्त्री हामीसँग कुनै पनि नसोधेर आउँदा तपाईहरुको मुखमा कसले बुझो कोच्यो? तपाईहरुको निहित सत्ता स्वार्थको धङधङीले तपाईहरुलाई बोल्न दिएन कि? तपाईहरुले कुनै त्यहाँबाट प्राप्त गरेर त्यो मुखमा हालेको बेला बोल्न मिलेन कि? या तपाईहरु अब शासन भनेको आफूले चलाउने होइन, कसैको इसारामा चल्नुपर्छ भन्ने राष्ट्रघाती सोचबाट निर्देशित हुनुहुन्छ? म सोध्न चाहन्छु, हामी कल्पना गरौँ के कुनै सार्वभौम मुलुकमा अर्काको देशको प्रधानमन्त्री त्यो देशको भूभागमा नसोधिकन आउने कुरा सम्भव छ? हामीले देखेका छौँ एक इन्च जमिनको लागि ठुला ठुला देशहरूको बिचमा लडाइँ भएका छन्, आफ्नो अस्तित्वको लागि कत्रा कत्रा लडाइँहरू भएका छन्, हामीले देखेका छौँ। स्वयं बडा महाराज पृथ्वीनारायण शाहले औलो ठडाएको उहाँको शालिगमा हामी देख्छौँ, उहाँका तस्बिरहरूमा हामी देख्छौँ। अङ्ग्रेजहरूले संसारलाई कब्जा गर्न लागेको बेलामा नेपालीहरूलाई एकताको सूत्रमा बाँधेर एउटा स्वाधीन सार्वभौम नेपालका नागरिक भएर बाँच्न पाउने हामीलाई उहाँले आधार दिनुभयो। म फेरि पनि पुष्पकमल दाहाल प्रचण्डजीलाई सोध्न चाहन्छु, त्यस्तो राष्ट्रिय एकताको प्रतीक नेपाललाई एकीकरण गरेर साम्राज्यवादको पन्जा र चङ्गुलबाट बचाउने आधार निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिग पोखरामा तपाईँले सारेर अन्त किन लानुभयो? कसको इसारामा लानुभयो? मैले हुन त हाम्रा डाक्टर जगमान गुरुङजीको अगाडि इतिहास र संस्कृतिको धेरै चर्चा गर्न मैले पर्दैन। उहाँ जति ठाउँमा अन्तर्वार्ता दिनुहुन्छ, जे कुरा लेख्नुहुन्छ म खोजी खोजी पढ्ने गर्छु। उहाँले इतिहासलाई त्यसरी प्रस्तुत गर्नुहुन्छ। मैले यहाँ धेरै प्रकाश पार्नु त पर्दैन, तर एउटा कुरा म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले, कानुनको विद्यार्थी भएको हुनाले एउटा कुरा मैले भन्नुपर्छ यो तिहारको सन्दर्भमा। जसरी हामी तिहारलाई हाम्रो एउटा मौलिक पर्वको रूपमा मनाएर हामी भाइटिका लगाएर आफन्तहरू बसेर मनाउँछौँ र आफ्नो एउटा पहिचानलाई उज्यालो बनाउँछौँ, हाम्रो देश एकीकरण गर्ने पृथ्वीनारायण शाहको जमानामा, त्यो युगमा बेलायती साम्राज्यवाद बढ्दै गरेको, फैलिँदै गरेको एउटा परिवेशमा अनि यो देशलाई एकीकृत गर्ने व्यक्ति उहाँ हुनुभएको हुनाले मैले इतिहासका कतिपय सन्दर्भमा पढेको छु, छलफलमा अलिकति जानकारी पाएको छु। त्यो बेला नेपाललाई स्वतन्त्र स्वाधीन बनाएर अङ्ग्रेजलाई नटेरेको हुनाले त्यति बेलाका अङ्ग्रेज लेखकहरू, इतिहासकारहरूले पृथ्वीनारायण शाहलाई बदनाम गर्ने र अहिले पनि पृथ्वीनारायण शाह जन्मेको र त्यो भूभाग छ, नेपालको देशभक्ति र नेपाललाई बचाउने त त्यही इलाकामा बढी बस्छन् भनेर तिनीहरूलाई घृणा गर्ने इतिहास उनीहरू अहिलेसम्म पनि लेख्दैछन्, कलम चलाउँदैछन्, त्यति बदला लिनु खोज्दैछन्। अनि साम्राज्यवादीहरू जसले नेपालको अस्तित्वलाई समाप्त गर्न खोजेको थियो उनीहरू त्यो गर्ने, अनि हामी नेपाली हौँ, हाम्रो पहिचान चाहियो भन्ने नाममा पृथ्वीनारायण शाहको शालिग ढाल्ने, पृथ्वीनारायण शाहलाई बदनाम गर्ने मानिसहरूले आखिर कस्तो नेपाल बनाउन खोजेका छन्? चीन, भारत, जर्मनी सबै देशको इतिहास हेरौँ, त्यहाँ जसले त्यो देशको एकीकरण गरे, त्यो देश निर्माणमा योगदान गरे, के आजका फरक शासकहरूले, शासन व्यवस्थाले उनीहरूको निन्दा गरेका छन्? भारतमा 500 भन्दा बढी राज्य रजौटाहरूलाई बेलायती साम्राज्यवादीहरूले एकीकृत गरेका थिए। अनि त्यसो भए आजका प्रधानमन्त्री नरेन्द्र मोदीजीले त त्यो त अङ्ग्रेज साम्राज्यवादीहरूले हामीलाई शासन गरेका थियो, हामीलाई भोकमरीले हाम्रा हजारौँ जनता मारेको थियो, हामीलाई दास नोकर बनाएको थियो, हामी तिनले बनाएको एकीकरण मान्दैनौँ भनेको छ त। तर पृथ्वीनारायण शाहले त्यस्तो गर्नुभएको छैन नि। मैले यो प्रसङ्ग अलिकति समय लिएर किन कोट्याएको भने आज नेपालको एकतालाई समाप्त गर्ने, नेपालको भूगोललाई सशक्त रूपमा संरक्षित हुन नदिने, हाम्रा दसगजा मिच्ने, हाम्रो सिमाना मिच्ने, हाम्रा नदी नालाहरू, हाम्रा प्राकृतिक साधन स्रोतहरू विदेशीको हातमा पुर्याउने हुँदाहुँदा हाम्रो जनशक्तिलाई राज्यले स्वयं नीति बनाएर सबैलाई देश छोड देशबाट पलायन हुने बाटो खोल्ने। तपाईँलाई थाहा होला, केही समय अगाडि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालजी जो गोर्खा भर्तीको विरोध गर्नुहुन्थ्यो, उहाँको त्यो सशस्त्र सङ्घर्षको बेलामा उहाँले के गर्नुभयो? केही समय अगाडि नेपालका नर्सहरूलाई बेलायत निर्यात गर्ने सम्झौता गर्नुभयो। गोर्खालीहरू त त्यति बेला पढे लेखेका थिएनन्, बलिया बाङ्गा थिए, उनीहरूसँग सिप पनि कम थियो, लड्न गए। अहिले त करोडौँ करोडौँ लगानी गरेर अभिभावकहरूले तयार गरेका चिकित्सकहरू, नर्सहरूलाई बेलायतमा निर्यात गर्ने कुरा गोर्खा भर्ती सन्धिभन्दा दशौँ गुणा राष्ट्रघाती छ, नेपालको विरुद्धमा छ। अहिले हामीले भर्खरै पश्चिम रुकुम र जाजरकोटमा भूकम्पको विभीषिका देख्यौँ, हामीलाई धेरै दुःख लाग्यो। हामी त्यहाँका मृतकहरूलाई अघि नै श्रद्धाञ्जली दिने काम भइसक्यो, घाइतेहरूको हामीले शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ, फेरि पनि हामी गरौँ। त्यो ठाउँमा हामी अहिले गयौँ भने त्यहाँका स्वास्थ्य चौकीहरूमा हामी नर्स पाउँदैनौँ। अनि नेपालले त्यत्रो रकम खर्च गरेर तालिम दिएका हाम्रा नर्सलाई बेलायतको स्वास्थ्य प्रणाली खत्तम हुन थाल्यो भने त्यहाँको एउटा आयोगले अध्ययन गरेर प्रतिवेदन ल्याएको एक हप्ताभित्रमा यहाँको मन्त्री परिषदले निर्यात गर्ने निर्णय गर्यो। यो सरकार कसको हितमा काम गर्दैछ? अहिले भर्खर शिक्षा विधेयक आयो। म अलिकति 5-7 मिनट मैले भन्नै पर्ने छ तपाईँहरूलाई यो तिहारको मौका छोपेर। भर्खरै शिक्षा विधेयक आयो, तपाईँहरू कतिले पढ्नु भएको छ शिक्षा विधेयक? मेरो तपाईँहरूलाई विनम्र आग्रह छ, पढ्नुहोस्। मैले त्यसका दफा दफा केलाएर पढेँ, मैले अनलाइन खबरमा एउटा लेख पनि लेखेको छु। त्यो सबै कुराको यहाँ चर्चा गर्न त सम्भव छैन, तर त्यसका दुई तीन कुराहरू म भन्छु, युवाहरूले बुझ्नुहोस्। त्यसको एउटा दफामा के लेखेको छ भने अबदेखि विज्ञान र अङ्कगणित नेपाली भाषामा पढाउन पाइने छैन। अब नेपाली अङ्कगणितको अक्षर के हुन्छ? सिद्ध्याउन खोजेको होइन। अर्को दफामा लेखेको छ विशेष शिक्षा, त्यस्तो विशिष्ट शिक्षा दिनु पर्यो भने विदेशी राजदूतावासले माग गर्यो भने उसले यहाँ शिक्षालय खोल्नेछ। भनेपछि अब विशेष शिक्षा र कथित विशिष्ट शिक्षा नेपालका शिक्षा संस्थाले पढाउन सक्दैन भन्ने कानुनमा लेख्ने यो नेपालको सरकार हो कि यो कुनै अर्को देशको दलाल हो? मैले प्रश्न गर्न चाहन्छु। यसको जवाब माननीय भण्डारीजीले अवश्य पनि वर्तमान सरकारका शिक्षा मन्त्री र प्रधानमन्त्रीसँग संसदमा खोज्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। ठुला ठुला देशहरू अमेरिका, चीन, जापान, भारत जस्ता देशहरू आफ्ना चाडपर्व, संस्कृति, साहित्य, कला त्यसलाई के भन्छन्? हाम्रो राष्ट्रको यो नरम शक्ति हो। उनीहरू अङ्ग्रेजी शब्द प्रयोग गर्ने हो भने सफ्ट पावर भन्छन्।
हाम्रा लडाकु बमवर्षक जहाजहरू, पानी जहाजहरू, सेना, हतियार, आणविक शस्त्रास्त्र, ती जम्मै कुरालाई नरम शक्तिको दिमागले चलाउनु पर्छ। नरम शक्तिको दिमाग भएन भने तिनको काम छैन भन्ने कुरा सन् 1965मा अमेरिकाका राष्ट्रपति लिन्डन जोन्सनले एउटा भाषणमा भनेका छन्, पढ्नुहोला। तर हाम्रो देशको भाषालाई सिद्ध्याइँदैछ। प्रज्ञा प्रतिष्ठानको प्रमुख डाक्टर गुरुङ यहीँ हुनुहुन्छ। उहाँले बोलेका कुराहरू हाम्रो देशको यो शक्तिलाई जोगाउने दिशातर्फ जहिले पनि म परिलक्षित पाउँछु। त्यहाँ हाम्रो वर्णमाला सिद्ध्याउने, व्याकरण खतम पार्ने, ओम शब्दप्रति ऋषि के वर्तमान प्रधानमन्त्री, शिक्षा मन्त्री, यो राज्य चलाउनेहरूलाई ओम शब्दप्रतिको रिसिभी के हो? रिसिभी के हो भने उहाँहरूले शिक्षा क्षेत्रमा पाठ्यपुस्तकमा, मैले संसदमा पनि बोलेको थिएँ, यी माने मैले त विद्यालयमा पढ्दा ईश्वर पढेको थिएँ, हेर्नुहोस् अछामको त्यो विकट ठाउँमा महेन्द्र माध्यमिक विद्यालयमा। अहिले त यी माने ईशा भइसकेछ। मैले शिक्षा मन्त्रीलाई त्यहीँबाट सोधेको थिएँ, उहाँको मुखमा हेरेर सोधेको थिएँ, तपाईँको यो धर्मनिरपेक्ष भनेको नेपालको सम्पूर्ण यो जुन हामीले नेपालको संविधानमा सनातन धर्मको रक्षा गरिनेछ भनेर हामीले जुन लेख्यौँ, यदि तपाईँले त्यो पनि मान्नुहुन्न भने तपाईँको धर्मनिरपेक्षले धर्मको नामै नलिने हो भने इमाने इमान्दार भन्नु पर्थ्यो, ईशा कहाँबाट भन्नुभयो, जवाब दिनुहोस् भन्दा उहाँ टाउको निहुराएर बस्नुभयो। उहाँले टाउको निहुराउनु भयो, त्यसको जवाब उहाँले कहिले पनि दिनु भएन। तर जनतालाई सार्वभौम मान्ने, म नेपालको मन्त्री हुँ, नेपाली जनताको राजस्वबाट कर खाएर मैले भत्ता खाएको छु भन्ने त्यो मन्त्री कोही छन् भने उनले यसको जवाब नेपाली जनतालाई दिनैपर्छ। अब राष्ट्रिय सुरक्षाको कुरा गर्दा लामो हुन्छ, मेरो विषय भावनाले म लामो भयो त्यतातिर जान चाहन्न, तर दुई तिनवटा कुरा भन्छु। केही समय अगाडि नेपालमा एउटा शक्तिशाली देशको सैनिक जहाज अवतरण भयो, 1.5 महिना जति भयो। त्यो जहाज नेपालको हवाई प्राधिकरणसँग अनुमति नलिएर सरकारलाई थाहा नदिएर अवतरण गर्यो र अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको कोही पूर्व हुनुहुन्छ भने मनन गर्नुहोला, त्यो जहाजको कुनै जाँचबुझ नगरी त्यसबाट टनका टन सामान निकालेर केही नेपाली सेनाका मान्छेहरूले त्यो सामान कता लगे कसैलाई थाहा छैन। अनि यो देश स्वतन्त्र हो कि पुष्पकमल दाहाल कतैको कठपुतली भएर काम गरिरहनु भएको छ? मैले अलिक कडा शब्द प्रयोग गरेँ किनभने यस्ता गतिविधिले प्रत्येक देशभक्त नेपालीलाई चर्याउँछ। यदि म मातृभूमिको माया गर्छु भने बोल्न बाध्य गर्छ, त्यसकारण मैले यो बोलेको छु, मैले त्यसकारण यो कुरा भनेको छु। आज हाम्रो सर्वोच्च अदालतले तरकारी खाद्यान्नमा विषादी जाँचेर ल्याऊ भनेर निर्देशन दिएको मलाई लाग्छ 3 महिनाभन्दा बढी भइसक्यो। कहाँ हुनुहुन्छ आपूर्ति मन्त्री, कहाँ हुनुहुन्छ प्रधानमन्त्री? हामी यो देश जोगाउन, जनता जोगाउन नेतृत्व दिन्छौँ भन्ने ठुल्ठुला नेताहरू कहाँ हुनुहुन्छ? किन सर्वोच्च अदालतको त्यो आदेश पालना नगरेको? तर उहाँहरू त के गर्नुहुन्छ, सर्वोच्च अदालतको आदेशलाई उल्लङ्घन गरेर मानिसको दिनदहाडै हत्या गर्ने मानिसहरूलाई उहाँहरू जेलबाट मुक्त गर्नुहुन्छ। अनि भन्नु के हुन्छ, हामी त सुशासन ल्याउँछौँ, हत्यारालाई जेल मुक्त गर्ने, टनका टन सुन विमानस्थलबाट बाहिर ल्याउने, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश बन्ने ललिता निवास जग्गा ठुल्ठुला मान्छेले हडपेर जग्गामा दाइँ गर्ने, नेपालीहरूलाई उनीहरूसँग पैसा खाएर विदेशमा शरणार्थी बनाउने, देशघाती काम गर्ने अनि नारा दिने म सुशासन ल्याउँछु। पत्याइन्छ? हुन त हेर्नुहोस्, म पनि पञ्चायतको विरुद्ध लडेर आएको मान्छे हो, राजकाज मुद्दा पनि खेपेको मान्छे हो। तर मैले पञ्चायतको विरोध गरिरहँदा, बहुदल ल्याइरहँदा मैले यस्ता कुकृत्य गर्नुको लागि मेरो आवाज दिएको होइन। त्यो बेला ती नेताहरूले भनेका थिए हामी यो कुरालाई बदल्छौँ। कसै कसैले आजकल भन्छन् यो वंशानुगत शासन भयो नेपालमा, त्यसकारण हामीले नयाँ जनताका छोराछोरीलाई ल्याउन खोज्यौँ। वर्तमान प्रधानमन्त्रीका कति कति वंश छन् सत्तामा, हिसाब दिनुहोस्, खोजौँ त। कसका कसका श्रीमती समानुपातिकको नाममा, कसका कसका भाइ आज प्रतिनिधि सभाका सदस्य हेरौँ। प्रधानमन्त्रीको श्रीमतीलाई समानुपातिक बनाउने, अनि भन्ने के भने होइन यो समानुपातिक भने त गरिब पिछडिएका वर्ग। आजकल एउटा गैर सरकारी संस्थाको भाषा प्रयोग गरिन्छ, मार्जिनलाइज, अलि छेउ पारिएका, उनीहरूको लागि ल्याएको। अनि प्रधानमन्त्रीकी श्रीमतीजी छेउ पारिएकी हुन्? एकजना इसाई धर्मको प्रचारक छन्, उनी एउटा पार्टीको अध्यक्ष छन्। उनी पार्टीको एउटा अर्को अध्यक्षलाई मेरो पार्टीले उनलाई समानुपातिक बनाइदियो। क्या पछाडिएको मान्छेलाई ल्याएछ है, क्या मजाको समानुपातिक। मैले त्यसकारण भनेको छु यो समानुपातिक तत्काल खारिज हुनुपर्छ। अब अलिकति संहिताको कुरा गरौँ। कुरा त धेरै छन्, म टुङ्ग्याउन लागेँ, अब भनौँ भने लामो हुन्छ यो तिहारमा। संहिताको कुरा गरौँ। म संविधानको मसौदा समितिको सक्रिय सदस्य हुँ। नागरिकताको लागि नेपालीले नागरिकता पाउनुपर्छ, विदेशको लागि ढोका नखोलौँ भन्ने मेरो अडान थियो, अहिले पनि छ। प्रत्येक देशभक्त नेपालीको हुनुपर्छ। त्यति बेला संहिता छिराइयो। जुन बेला आन्दोलनमा सडकमा म पनि जुलुस निकालिरहेको थिएँ, संहिताको कुरा थिएन। यो अब यस अनौठो किसिमले त्यसलाई छिराइयो आयो। अब संहिता भनेको देशलाई एकताबद्ध बनाउने माध्यम हो भनेर त्यति बेला हामीले भनेका थियौँ। आज के भएको छ? हुँदा हुँदा कोशी प्रदेशमा हेर्नुहोस् के भइरहेछ। कोशी प्रदेशमा मन्त्री र मुख्यमन्त्री हुनुको लागि संविधानको धारा 269, जसमा राजनीतिक दलले दर्शन, कार्यक्रम, नीति, निश्चित नीतिको आधारमा उसले घोषणापत्र तयार गर्नुपर्छ, त्यो निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ, त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ। अनि आज नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, समाजवादी के के पार्टी छन् नि, ती त सबै मिलेर खाउँ भन्छन्। अनि संविधानको धारा 269 कता गयो? अनि कसले मिच्यो संविधान? संविधानको धारा 5 मा, त्यसको उपधारा 1 मा नेपालको सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, संस्कृति, नेपालको हित, नेपालको राष्ट्रिय हित हुनेछ भनेर परिभाषा गरेको छ। संविधानको धारा 5 को उपधारा 2 मा यदि कसैले नेपालको राष्ट्रिय हित विपरीतको काम र आचरण गरेमा सङ्घीय कानुन बमोजिम दण्डित हुने भनेको छ। तर कुनै पनि प्रधानमन्त्री सङ्घीय कानुन ल्याउन मान्दैन। किन? आफ्नै आचरण त्यसको विरुद्ध भएर हतगडी लाग्ने भएको हुनाले। किन भन्नु? अब यो संहितामा अनि अहिले जस्तो कोशी प्रदेशमा जे भइरहेछ नि, एक महिना एउटा मन्त्री, अर्को महिना अर्को मन्त्री, काङ्ग्रेस एमालेसँग मिलेको छ, एमाले काङ्ग्रेससँग मिलेको छ, माओवादी अर्कोसँग मिलेको छ। अनि यो प्रतिस्पर्धात्मक व्यवस्था भयो त? प्रतिस्पर्धात्मक। उति बेला निर्दलीय व्यवस्था भनेर त्यसको विरुद्ध हामीले आवाज उठायौँ र हामीले भन्यौँ अब बहुदलीय व्यवस्थामा प्रत्येक राजनीतिक दलले आफ्नो नीति कार्यक्रम जनताको अगाडि राख्ने, जनताले जुन नीति कार्यक्रमलाई बहुमत दिन्छन् त्यसले शासन गर्ने, त्यही होइन यो बहुदलीय प्रतिस्पर्धा भनेको। अनि यहाँ त अब पार्टी छुट्याउनै गाह्रो भयो। अब अस्ति मैले एउटा बैठकमा सुने, बालुवाटारमा एउटा बैठक बसेर, होइन हामीलाई त अप्ठ्यारो सङ्कट आइलाग्यो, 12 बुँदेहरू एक हो।